सबैवटा भन्नाले यो मौरी चाहिँ
भयो फोटो भयो? हो। कैलाली जिल्लामा एकदम उर्वर जिल्लाका रूपमा लिइन्छ र खास गरी कैलालीमा 300-400 किसानहरू यो माहुरी पालनमा छन् र आफ्नो आय आम्दानी बढाइराखेका छन्। यस्तै बेला कैलालीमा पत्रकारिता गरिराखेका, कैलालीको मसुरियाबाट पत्रकारिता गरिराखेका घनश्याम पौडेलजी पनि माहुरी पालनमा लाग्नु भएको छ। खास गरी यो माहुरी पालनले उहाँ आफू मात्रै आफ्नो जीवन मात्रै चलाउनु भएको छैन, अरूका लागि पनि प्रेरणाको स्रोत बन्नु भएको छ। त्यसो भए हुनाले आज हामी उहाँसँग छोटो कुराकानी गर्न लागिरहेका छौँ। खास यो तपाईँ कहिलेदेखि माहुरी पालनमा लाग्नुभयो? माहुरी पालनमा लागिसकेपछि तपाईँको आय आम्दानी कस्तो छ? घर परिवार चलाउन कतिको सजिलो भएको छ?
यहाँले जिज्ञासा राख्नुभयो सर। खास गरी मैले पत्रकारिता गर्ने क्रम सँगसँगै खास गरी मौरी सहकारी जो मसुरियामा स्थापना भएको थियो त्यसको चाहिँ सँगसँगै समाचार रिपोर्टिङको क्रममा जाँदै गर्दाखेरि मलाई के लाग्यो भने आफ्नो आय आर्जनको चाहिँ वैकल्पिक स्रोत पनि व्यवस्थापन गर्नको लागि चाहिँ मौरी उपयुक्त हुन्छ भन्ने लाग्यो। र त्यही अनुसार चाहिँ मैले प्रारम्भमा चाहिँ त्यति बेला नेपाल सरकारको प्याक्टको चाहिँ अनुदान कार्यक्रम थियो, त्यो कार्यक्रमको बेला चाहिँ 50% चाहिँ अनुदान दिने कार्यक्रम रहेको बेला चाहिँ मैले चाहिँ त्यो समयको सदुपयोग गर्दै 5 घार मौरीबाट चाहिँ 6 वर्ष अगाडि सुरु गरेँ। र 5 घार मौरीबाट चाहिँ मैले मौरी गोला विस्तार गर्दै गर्दाखेरि करिब 40 गोला चाहिँ मैले बेचिसकेँ भने अहिले मसँग चाहिँ यहाँ 17 गोला मौरी चाहिँ मसँग छ। र यो मौरी कस्तो रहेछ भने खास गरी गाई भैँसीको जस्तो एकदम स्याहार सुसार गरिराख्नुपर्ने त हुँदैन, तर यसमा चाहिँ प्राकृतिक विपत्ति र जोखिम भने अन्य चिजभन्दा बढी जोखिमको चाहिँ पेसा रहेछ। मैले चाहिँ यो काम गर्ने दौरानमा महसुस गरेँ र यसले चाहिँ मलाई चाहिँ के दिएको छ भने मैले मौरीबाट चाहिँ जस्तो हाम्रो पत्रकार साथीहरू हुनुहुन्छ, अन्य सङ्घ संस्थाको सरहरू हुनुहुन्छ, उहाँहरूसँग चाहिँ विभिन्न कार्यक्रमहरूमा गइरहँदाखेरि चाहिँ उहाँहरूसँगको छलफलले चाहिँ अनि ल मैले पनि मौरी पालेको छु है भन्ने गर्दाखेरि चाहिँ मेरो चाहिँ बजारीकरणमा चाहिँ हाम्रै साथीहरूले, पेसागत साथीहरूले सहयोग गरिदिइराखेको कारणले मलाई चाहिँ त्यति धेरै बजारको अभाव चाहिँ छैन। र
तपाईँ वार्षिक रूपमा अब माहुरीबाट कतिको आम्दानी लिइराख्नु भएको छ?
एभरेजमा यो सिजनमा पनि मैले झन्डै 2 क्विन्टल चाहिँ मह झारेँ यसबाट, र त्यसमा चाहिँ 1 क्विन्टल 10 किलोको हाराहारीमा चाहिँ मैले बिक्री गरिसकेको छु। सुरुको फर्स्ट लटको मह चाहिँ बढी प्रकृतिको स्वादको हुने हुँदाखेरि चाहिँ त्यो मह चाहिँ 500 रुपियाँ प्रति किलोमा गयो भने त्यसपछिको तोरीको मह चाहिँ 400 रुपियाँका दरले चाहिँ अहिले बजारमा गइराखेको छ। र त्यो हिसाबले चाहिँ मैले त्यही करिब 45,000 जति चाहिँ यही सिजनमा मात्रै मह बिक्री गरेर चाहिँ आम्दानी गरेँ।
कति सिजन हुन्छ माहुरीको?
हो, यो चाहिँ खास गरी प्राकृतिक रूपमा नेचुरलमा प्राकृतिक स्रोतमा भर पर्ने कुरा रहेछ। यसमा चाहिँ खास गरी कार्तिकको सिजनमा चाहिँ हामीले तर चरण व्यवस्थापन गर्दाखेरि चाहिँ यो समय चार पटकसम्म अघिल्लो साल चाहिँ काटेका थियौँ। यो साल चाहिँ चिसो अलिक ढिलो बढे तापनि माटोमा सुक्खापन र जो वर्षा नभइदिएको कारणले, हिउँदे वर्षा नभएको कारणले चाहिँ फुलमा चाहिँ जुन खालको रस आउनु पर्ने थियो तोरीमा त्यो नआउँदाखेरि चाहिँ यो पटक चाहिँ हामीले तिन पटक चाहिँ मह काट्यौँ। र विगतको वर्षमा चाहिँ मैले आफूले चाहिँ 4 पटक पनि मह काटेको थिएँ भने हाम्रो मह काट्ने सिजन चाहिँ जति बेला सिसौँ फुल्छ फागुन चैतको महिना, चैतको लास्टदेखि वैशाखको फर्स्ट एक लट त्यति बेला चाहिँ मह काट्छौँ। त्यति बेला चाहिँ जङ्गलमै लग्छौँ। त्यति बेला पनि त्यो 50-55 किलोको हाराहारीमा मह आउने गर्छ। अनि कैलालीको लागि चाहिँ र नेपालकै फरक खालको विशेषता र ब्रान्ड भनेको यहाँको चाहिँ जामुना हो।
ए के खास गरी तपाईँ के के महहरू उत्पादन गर्नुहुन्छ?
जामुना
के के जस्तो तोरीको भन्नुभयो होइन, अरू के के गर्नु?
हजुर तोरीको गर्छौँ। त्यसै गरी गेटातिर लगेर चाहिँ जो गेटा माछा फर्मको आसपासमा त्यहाँ चाहिँ लिचीको बगानहरू, त्यस्तै गरी त्यहाँ अम्बाको बगान, त्यस्तै गरी ठुलो सिसौँको जङ्गल भएको कारणले चाहिँ त्यहाँ चाहिँ सिसौँ र त्यो सबै स्वादयुक्त मह चाहिँ त्यति बेला आउँछ। त्यो चाहिँ वैशाखको महिनामा झार्छौँ। यति बेलाको यो समय भनेको अहिले हामीले कुरा गरिरहेको समय भनेको हामीले चाहिँ तोरीको हो। अब यहाँले देखिरहनु भएको छ तोरीको यो बारी पनि, र यहाँ चाहिँ त्यही अनुसारको स्रोत आउने गर्छ। र असारको पहिलो सातादेखि असारको 15सम्मको समयमा चाहिँ यदि पानी परेन, पानी त्यति बेला परेन, गर्मी भइराखेको अवस्था भयो भनेदेखि चाहिँ जामुनाको मह चाहिँ काट्नुपर्छ। त्यति बेला चाहिँ वर्षा हुने सम्भावना अत्यधिक भएको कारणले त्यति बेला चाहिँ जामुनाको सिजनमा चाहिँ हामीलाई धेरै अहिलेसम्म चाहिँ एकपटक मात्रै राम्रो मह काट्न सकेका छौँ, नभए बाँकी समय चाहिँ के भने प्राकृतिक विपत्ति भनौँ या त्यति बेला चाहिँ अब नियमित चक्र नै हो वर्षाको, त्यो चक्र भएको समयमा चाहिँ जामुनामा चाहिँ एक लट चाहिँ राम्रो मह काट्ने गरिएको छ।
खास तपाईँको आफ्नो लागि त बजारको अभाव छैन भन्नुभयो, यसको मतलब अरू किसानलाई चाहिँ माहुरीको मह बेच्नका लागि गाह्रो छ?
यस्तो माहुरीको मह बेच्नलाई त धेरै गाह्रो छैन। हामीसँग यहाँ प्रगतिशील मौरी पालन सहकारी संस्था पनि छ र प्रगतिशील मौरी पालन सहकारी संस्थाले चाहिँ यसको बजारीकरणको जिम्मा लिएको छ। उसले चाहिँ केन्द्रीय सहकारी सङ्घसित आबद्ध भएर, केन्द्रीय मौरी पालक किसान महासङ्घसँग आबद्ध भएर यहाँको उत्पादित महको चाहिँ बजारीकरण सम्भव नभएको क्षेत्रमा चाहिँ उसले बजारीकरण गर्छ र कतिपय अहिले यहाँको किसानहरूको लागि चाहिँ आफ्नो स्थानीय स्रोत नै पर्याप्त छ। तर अब यहाँ अहिले कैलाली कञ्चनपुरको समस्या के छ भने जो तराई मूलका भनौँ न, जो बिहारी मूलका समुदायबाट आएर जो जर्किनमा ग्यालिनमा जो मह बेच्ने समस्या छ, मह भनेर जो चिनीको चास्नी, त्यसले चाहिँ थोरै केही हामीलाई चाहिँ हाम्रो व्यापारीकरणमा चाहिँ बजारीकरणमा थोरै समस्या भएको। तर त्यो अहिले पछिल्लो चरण
त्यसो भए त्यो मैले बुझेँ, तपाईँले भन्न खोजेको कुरा बुझेँ, खास गरी नक्कली मह, चिनी हालेर मिलाउने महको कुरा गर्नुभयो होइन, तर तपाईँहरूको मह चाहिँ कहाँ पाउँछ त, कसरी थाहा पाउने त?
हजुर,
तपाईँहरूको खास किसानहरूले उत्पादन गरेको मह कुन कुन ठाउँमा पाउँछ, कसरी किन्ने त सर्वसाधारणले?
जस्तो कैलालीको हकमा कुरा गर्दाखेरि गौरीगङ्गा नगरपालिकाको मसुरिया, चौमाला भन्नाले राजीपुर, त्यहाँ चाहिँ केही किसान साथीहरू हुनुहुन्छ। त्यस्तै गरी घोडाघोडी नगरपालिकाको सुखड, साँडेपानी र अनि लम्कीचुवा नगरपालिकाको लम्की र टिकापुर क्षेत्रको चाहिँ जो टिकापुर पार्क छ त्यसको आसपासमा चाहिँ भिरे मौरी चाहिँ बस्ने हुँदाखेरि चाहिँ त्यहाँ चाहिँ राजी समुदायले गर्छ भने खैलाडमा पनि राजी समुदायले केही साथीहरूले चाहिँ मौरी पालन गरिराख्नु भएको छ।
धनगढीतिर के छ त? धनगढी अत्तरिया,
धनगढी अत्तरियाको कुरा गर्ने हो भने धनगढी अत्तरियातर्फ चाहिँ यो खासै धेरै व्यावसायिक भएको र त्यहाँ चाहिँ किसानहरू सङ्गठित रूपमा लागेको छैन। परम्परागत रूपमा चाहिँ मुढेघारमा चाहिँ मौरी पालिराख्नु भएको छ र
धनगढीमा चाहिँ के छैन खास यहाँ कैलालीका किसानको मह छैन त्यसो बिक्री वितरणमा?
त्यो छैन। त्यहाँ चाहिँ अहिले यो पतञ्जलीको महको रूपमा जो बाहिरबाट आयातित डाबर र पतञ्जलीको महले चाहिँ बढी मार्केट लिएको छ। तर पनि पछिल्लो चरणमा हामीसँग जो जसले कुरा गर्नुहुन्छ उहाँहरूले चाहिँ हाम्रो कुरा सुनिसकेपछि र हामीले फिल्डमै आएर तपाईँहरूसँग यसरी देखाइरहँदाखेरि, त्यस्तै गरी अन्य साथीहरूले पनि आएर हेरिरहँदाखेरि चाहिँ हामीसँग जोडिएका किसानहरूले जो उपभोक्ताहरूले चाहिँ यो हाम्रोले दिएको महकोमा जति विश्वास गर्नुहुन्छ बाहिरको मह चाहिँ हामी खाँदैनौँ है, यो चाहिँ विष खाइरहेका रहेछौँ भनेर चाहिँ प्रतिक्रिया दिने गर्नुहुन्छ।
धन्यवाद घनश्यामजी, तपाईँको यो व्यवसाय अझ प्रगति होस्, व्यवसायमा अझ प्रगति होस्, अझ राम्रो होस्, तपाईँको अझ अहिले मसुरिया मात्रै हुनुहुन्छ, तपाईँको व्यवसाय अझ फैलियोस्, शुभकामना दिन चाहन्छौँ।
यहाँलाई पनि मेरो यहाँ मौरी चरणमा ल्याएको थिएँ नि मैले घरदेखिबाट झन्डै 4.5 किलोमिटर टाढा गाउँमा यहाँसम्म आइदिनु भयो दुःख गरेर होइन। र यहाँहरूले मेरा कुरा पनि आफ्नो मिडिया मार्फत चाहिँ यहाँले मिडियासम्म लग्ने जो भूमिका खेलिदिनु भएको छ, यहाँहरू मेरो अग्रजहरू हुनुहुन्छ, यहाँहरूलाई पनि मेरो तर्फबाट हार्दिक धन्यवाद दिन्छु र यहाँहरूको साथ र सहयोगले नै हाम्रो पेसा र व्यवसाय अगाडि बढ्ने हो र नेपाली किसानहरूको बजारीकरणमा समस्या चाहिँ छैन, तर के भने यसलाई बुझाउन सक्नुपर्छ भन्ने कुरामा चाहिँ मिडियाको तर्फबाट यहाँहरूले खेल्ने भूमिका अहम रहनेछ भन्ने मैले अपेक्षा लिएको छु।
फेरि पनि आउनु।
आज अत्यधिक चिसो छ सर, मौरी पुरै रिसाइरहेको छ। यति बाक्लो पत्र बसेको थियो।
ए त्यो चार्जर।